के दिपक दाई र जितु दाई कति पछि यसरी सँगै आउनु भएको, कति पछि?
हामी भेटघाट त भइ नै रहेछ, क्यामेरा अगाडि चाहिँ
भित्री रूपमा मात्रै भेटघाट।
भइरहेछ।
दिदी मोबाइल अलि पछाडि गर्नु नि
हजुर हजुर
अनि अब उमेरको यो क्षणमा हुँदा, क्यारियरको पनि यो क्षणमा हुँदाखेरि चाहिँ के लाग्छ भने मानिसलाई हामी व्यावसायिक रूपमा प्रतिस्पर्धी हुन्छौँ, कहिले कहिले मित्र हुन्छौँ, कहिले हाम्रा विचारहरू मिल्दैनन्।
तपाईँ, मोबाइल अलिक पछाडि गर्नु त। फर्स्टमा राखेको। मोबाइल अलि यता गर्नु न त।
यसका मतलब चाहिँ हाम्रो जुन सम्बन्ध छ, जुन पुरानो सम्बन्ध छ, त्यसप्रति हाम्रो गम्भीरता छैन भन्ने कुरा चाहिँ पटक्कै हुँदै होइन।
ए मोबाइल दिदी अलिकति पछाडि गर्ने, धेरैचोटि भनिसकेँ मैले।
हामी अहिले क्यामेरा अगाडि तपाईँहरू आउनुभयो, हामी 4-5 पटक भेट भइसकेको छ सिनेमा रिलिजपछि।
हजुर। ए हजुर हजुर।
यद्यपि त्यति बेला केही तिताहरू कुरा भयो र जिन्दगी भनेको फेरि मिठो मात्रै होइन, कहिलेकाहीँ तितो पनि हो, कहिलेकाहीँ मिठो पनि हो।
कहिलेकाहीँ तितो पनि चाहिन्छ। हजुर।
र समग्रमा चाहिँ के हो भने सबै चिजबाट सिक्दै जाने हो लाइफमा र अनि अगाडि बढ्दै जाने।
ओके, तपाईँहरूको अब यो जति पनि अहिले मिडियामा कुराहरू आइरहेछ होइन, अब यसरी देख्दाखेरि अभियसली सबैजनालाई अचम्म लागिहाल्छ होइन, तर अब भविष्यमा तपाईँहरू दुईजनाको फेरि सहकार्य कतिको सम्भव छ छक्का पन्जा छमा?
म त भन्छु
के हो माछा?
त्यसको लागि धेरै समय कुर्नु पर्दैन,
अब दसैँमा हो त फुलपाती?
त्यसो त भन्दिनँ म, तर हामी सँगै काम गर्ने वातावरण बनिरहेछ होइन।
हजुर,
अब त्यहाँभन्दा बढी अरू के भन्नु,
के भन्ने अब जितु दाइलाई सोधौँ न।
सबै कुरा आज दिपकजीलाई भन्न दिउँ न।
आज होइन,
है
भनेको अर्थ ऊ दङ्ग परिरहेको छ जस्तो भित्रबाट।
आज
होइन, म यो कुराले चाहिँ दङ्ग परेको छु। आज आदरणीय दिनेश दाई र दिपकजीको बिचमा छु।
हजुर
मेरो दुवैजना उमेरले हर हिसाबले सिनियरिटीको हिसाबले दाईहरू हो, होइन
के हो, के भन्न खोजेको? भन्न खोजेको ए उमेरले भन्न नभन्नु न।
उहाँ म दाइ हो, हामी त
हजुर, हामी त गुरु हो। त्यही हो, अहिले दिपकजीले भने जस्तै क्यामेरा अगाडिका कुराहरू धेरै कुराहरू भन्दा पनि क्यामेरा पछाडिका कुराहरू हुन्छन्।
हजुर।
हिजो त्यही अब प्रोफेसन पेसामा के कसो हो, तर हामी दाजुभाइ हौँ।
मिस हेलो रे।
पारिवारिक रिलेसन हाम्रो सबैको छ, भेटघाट छ, रमाइलो छ र फेरि काम हुन्छ, फेरि काम गरिन्छ, त्यसमा कुनै सन्देह छैन।
ओके
तपाईँले याद गर्नुभयो होला, याद गर्नु होला।
दिनेश दाइ, यो दोस्ती कस्तो, यो उहाँहरूको टिम कस्तो लाग्छ होइन?
यो हजुर के अरे म होइन, म भन्दैछु टिमको कुरा। अस्ति नै पनि चलचित्र विकास बोर्डमा एकैचोटि उहाँहरू दुईजना देखिनुभयो दिनेश डिसीकै साथमा।
ए ओके,
लड्डु पनि सँगै खुवाइयो।
आज पनि तपाईँ दिनेश साथमा लड्डु पनि सँगै खुवाउनु भयो, त्यो तपाईँहरूकै मिडियाबाट आएको थियो होइन।
लड्डु पनि खुवाइ। हजुर हजुर।
र 2 वर्षपछि जब चलचित्र विकास बोर्डबाट म स्टेप डाउन गर्छु र म फिल्म एनाउन्स गर्छु नि, उनीहरू दुईजनै हुन्छन् र उनीहरूले नाइ पनि भन्न सक्दैनन्।
अह अह वाह। हजुर हजुर।
त्यो कुनै कुनै उहाँबाट नाइ नभन्नु ल भन्ने उहाँले नाइ भन्नुहुन्न र त्यसमा चाहिँ तपाईँहरूले स्योर सर्ट देख्नुहुन्छ।
अह
त्योभन्दा अगाडि उहाँहरूको धेरै कुरा मिल्न पर्यो एउटा सिनेमामा खेल्नका लागि। त
सिनेमा राम्रो हुन पनि दुई पात्र बिच प्रेम अनि प्रेमको बिचमा कहीँ कहीँ कन्फ्लिक्ट र त्यो कन्फ्लिक्ट पछि फेरि पुनर्मिलन भएका चलचित्र मात्रै राम्रो हुन्छ होइन, स्टोरी हो।
हजुर। अह अह वाह। यो त स्टोरी हो नि त होइन दाइ? हजुर।
त्यस कारणले गर्दा हाम्रो जीवनमा पनि कहीँ कतै कन्फ्लिक्ट छैन भने, कहीँ कतै असहमति छैन भने त्यो सम्बन्धमा त्यो निरस कागती जस्तै हो।
अह हजुर।
र कुनै पनि चिज पूर्ण हुनलाई यस्तो भन्छ नि, संसारमा सबैभन्दा प्रिय सम्बन्ध श्रीमान श्रीमती भन्छ।
त्यही।
त्यहाँ पनि अलिकति कडवाहट भएन भने, उतार चढाव भएन भने त्यो सम्बन्ध प्रगाढ रहन सक्दैन, अझ मिठास हुन सक्दैन।
गरौँ ल अलिकति मिस।
र हामीहरू बिच पनि पहिलेदेखि, अहिले मात्र होइन, अहिले त अस्ति यो सिनेमा सँगसँगै रिलिज भएको बेलामा त त्यो सार्वजनिक भयो हाम्रो कुरा।
हजुर हजुर।
सुन्नै हुन्न कि?
त्योभन्दा अगाडि पनि हामी बिचका असहमतिहरू बेला बेलामा कोठामा ठोकठाक भइरहेको थियो,
हात अलि अगाडि गर्नु ल मिस,
ए हजुर।
हामी बिचका असहमतिहरूमा हामी झगडा गरिरहेको थियौँ,
हात अलि अगाडि गर्नु न।
अह
तर भोलिपल्ट फेरि गएर मिल्थ्यो।
ल हो त्यहाँ राखिदिनु न, हो चाहेकै
र आज यसरी हामी तिनजना एक ठाउँमा उभिएर छौँ।
यो पनि राखिदिनु न।
र मलाई जहाँसम्म याद छ उहाँको सङ्घर्ष त्यो सिन्धुपाल्चोकबाट पनि चप्पलै लगाएर र म पनि यहाँ दहचोकबाट चप्पलै लगाएर लगभग लगभग बिहान बेलुका आज के खाने होला भनेर
वाह।
कहाँ सुत्ने होला?
कहाँ सुत्ने होला अल्दालाई थाहा छ। त्यो अवस्थाबाट आएको मानिस आज हामी यहाँ छौँ ईश्वरको कृपाले।
प्लिज मजाक।
र अझै पनि हामी हाम्रो सम्बन्धलाई सधैँ झगडामै केन्द्रित गरिरहन्छौँ भने त हामीमा के आयो, के परिपक्वता आयो, के परिवर्तन आयो होइन। त्यस कारणले गर्दा जे सोचिन्छ त्यो होइन। र हामीले फेरि दिने सन्देश पनि के हो, हाम्रो थ्रोबाट पब्लिकलाई दिने सन्देश चाहिँ पनि के हो भने, ए होइन, मित्रता भनेको यस्तै नै हो, कहिले गुनासो, कहिले थोरै झगडा, अनि फेरि प्रेम होइन।
हजुर हजुर। अह
अनि जहाँ फेरि के हुन्छ भने झगडा हुन्छ, जहाँ चाहिँ सिकिन्छ त्यहाँबाट, ए झगडाबाट तिमीले के पायौ, मैले के पाएँ, तिमीले के गुमायौ, मैले के गुमाएँ होइन।
यो प्रश्न जितु दाइलाई सोधौँ न, झगडाबाट के पाउनुभयो के गुमाउनु भयो त?
घुमाउनु त दुईवटा फिल्म घुमाइयो नि। त्यस्तो झन् झगडा भन्ने कुरै छैन, मनमुटाव पनि होइन, खालि एउटा हो।
हजुर
म अलि अलिक अपरिपक्व मान्छे पनि हो पहिलेको तुलनामा।
हजुर,
अहिले उहाँले बोलिरहँदा म भावुक भएर मनमा नै सोचेँ, यति विद्वान साथीसँग म किन टाढा भइरहेको छु भन्ने नि म सोचिरहेको छु।
मसँग सल्लाह नलिनु,
र दाइले दसैँमा सल्लाह त दिनुभएको थियो मलाई।
मैले दिएको
अनि एउटा कुरा चाहिँ अहिले दिपकजीले भनेको जस्तै स्वस्थ मान्छे त्यो हुन्छ जब हार्टको चेक गर्न जाँदाखेरि इसिजी गरिन्छ, त्यो इसिजीमा तल माथि भएको मान्छे मात्रै स्वस्थ हुन्छ र इसिजी करेक्ट आउँछ, लामो आयो भने त सिद्धिन्छ। त्यस कारणले सम्बन्ध पनि त्यस्तै हो, तलमाथि भइरहेको सम्बन्ध चाहिँ अझ राम्रो हुन्छ, किनभने मन बाँध्ने चाहिँ अवस्था रहन्छ। अब हामीले त्यस्तो केही भएछ भने मन बाँधिन्छ। अब त्यो पनि
र पक्कै पनि छिटै बाँधियोस् यो।
र अहिले यो यसो हुँदा नि त्यो उहाँको आँखामा आँसु देखिरहेको छु कि जुन
होइन
अलि अलि
आँसु चाहिँ उहाँले एकदम भित्र दबाएर राख्नु भएको छ जितु दाइले होइन।
होइन होइन ठ्याक्क
यो मित्रता त नि तपाईँहरूलाई थाहा छैन होइन।
हजुर
हामीले सिनेमा टेलिभिजनमा काम गर्दाखेरि उहाँहरूले गरेको दुःख अहिले आज उहाँहरूले एकदम ब्लकबस्टर सिनेमा गरेको होइन, करोडौँको गाडी चढेको, भोलि कतिवटा घर किनेको, भोलि कति पैसा ब्याङ्क ब्यालेन्स भएको भन्ने कथा चाहिँ बाहिर सुनिन्छ। तर ती सफलताहरूको पछाडि उनले दिनको कति घन्टा काम गर्यो, बेलुका सुत्न कहाँ सुत्ने भन्ने ठाउँ नभएको, घर पाउने अवस्था नभएको, काठमाडौँमा गाडीहरू नपाउने अवस्था भएको बेलामा घर नगएपछि अब कहाँ सुत्ने त भनेर भन्ने अवस्थामा गरेका सङ्घर्षहरू तपाईँलाई थाहा छैन।
हजुर
त्यो सङ्घर्ष जब सम्झिन्छ नि, यी अहिलेका भएका चिजहरू भनेको त कुनै एउटा पोइन्टमा असहमति भएको, झगडा हानाहान भएको होइन नि, होइन केही कुरा खुसाखुस भएको होइन नि, कुनै एउटा पोइन्टमा असहमति हुनसक्छ। त्यो असहमति दिपकसँग मेरो कतिपटक भयो, जितुसँग मेरो कतिपटक भयो, ती असहमतिहरू सकिसकेपछि त्यो पोइन्टलाई मात्रै भयो। अब त्यसलाई पनि कन्टिन्यू लिएर फेरि जीवनभरि नै त्यही लिएर बस्यो भने चाहिँ त्योभन्दा मूर्ख अर्को कोही पनि हुँदैन।
हजुर, कोही हुँदैन।
त्यसकारण हामी यसरी जानुपर्छ। दसैँमा मैले यही भनेको थिएँ नि सर।
ल ओके, अब त्यो नभए पनि भोलिका दिनमा यो जोडी अब मिलोस् होइन, हाम्रो शुभकामना छ।
होइन, मिलेकै छ, एकछिन
मिलेकै छ,
मिलेकै छ होइन, सँगै
मिलेकै छ।
सँगै फिल्म आउनु पऱ्यो।
काम। अब दर्शकको
दिपक दाइ यस्तो थियो, दर्शकको चाहिँ के थियो भन्दाखेरि छुट्टिएर भन्दा दुईवटा फिल्म आउने एउटा फिल्म लिँदा पनि हुन्छ, केही फरक पर्दैन एउटा फिल्म होइन।
होइन, यो सेभेन सिजलाई भनौँ नि त, दुइटा एनाउन्स गरे त कुनैमा सन्चै पार्ने हो कि।
कोटा पुगेन
होइन दिपक दाइ, मैले के अरे हजुरहरूले चाहिँ अब छक्का पन्जाबाट अलिकति ब्रेक लिएर छुट्टा छुट्टै फिल्म गर्ने सुनेको थिएँ कि
झऱ्यो अब।
होइन, छक्का पन्जा त हामीले भनिसक्यौँ अब 3 वर्षपछि मात्रै, किनभने दर्शकहरूको पनि त राय लिनु पऱ्यो। सिरिजलाई धेरै नगर्नु न, बिचमा अरू सिनेमा गर्नु भनेर भन्ने कुरो भएको छ। अनि कति प्रस्तावहरू आइ पनि रहेको छ, उहाँ र मलाई सँगै फिल्म खेल्ने प्रस्ताव पनि आइरहेको छ।
त्यो हामी छिटै हेर्न पाऊँ।
अब खालि अब त्यो अहिले यो चाहिँ अलिक काँचो छ, त्यो प्रस्तावको बारेमा अलिक डिस्कस गर्नु अलिक चाँडै छ, अर्ली टु से। त्यस कारणले गर्दा त्यतातिर भनेपछि अब कुन लेभलसम्म पनि
भनेपछि छक्का पन्जाबाट ब्रेक लिएर तपाईँहरू अरूमा पनि
हो, अब अरू सिनेमा पनि अरू नामका सिनेमा अनि अरू क्यारेक्टर, अरू चरित्र, अरूको ब्यानरमा पनि अभिनय गर्नु पर्यो होइन।
अरूको ब्यानर।
त्यसो गर्दाखेरि कतिले जितुलाई अस्ति भर्खर तपाईँलाई जितुसँग फिल्म खेल्न आपत्ति छैन भन्ने फोन आयो। मैले किन आपत्ति हुनु, त्यो त खुसीको कुरा हो, बरु राम्रो कथा ल्याउनुहोस् हो त्यो भन्ने होइन।
ओके, होस्, छिटै सहकार्य।
हजुर, thank you so much तपाईँहरूको फेरि हेर्न पाउँ।
Thank you, love you all. तपाईँहरूले जुन तपाईँहरूको कारणले गर्दाखेरि हाम्रा विचारहरू त्यहाँ जान्छ होइन। Thank you very much. पूर्णबहादुरलाई को सारङ्गीलाई फेरि एकचोटि हामी बधाई दिन्छौँ सँगसँगै।
बधाई, धेरै धेरै बधाई।
Thank you.
हस्, thank you.